हाम्रो जिन्दगीको सुरुवात र अन्त्य हाम्रो हातमा छैन है। लाग्न त लाग्छ, मैले कन्ट्रोल गरिरहेको छु आफ्नो जिन्दगीलाई, आफ्नो समयलाई, मेरो सोच अनुरूप म चल्दैछु, मैले चाहेको म गर्दैछु, मलाई कसैले रोक्न सक्दैन। हामीलाई लाग्छ लाग्न त, तर हाम्रो आयु नियतिले निर्धारण गरिसकेको छ पहिले। हामी कहाँसम्म पुग्छौँ, यो धरतीमा हामी कहिलेसम्म रहने हो, त्यो अग्रिम निर्धारण भइसकेको छ। त्यसैले म भन्छु, जन्मसँगै जन्मिएको हो हाम्रो मृत्यु पनि। देश अहिले गहिरो शोकमा डुबेको छ है। हुन त परबाट बसेर नभोगिकन, त्यो महसुस नगरिकन, त्यो राप र तापलाई नछामिकन हामीले देखेको भरमा त्यो पीडालाई बुझ्न खोज्ने हो, सहानुभूतिका शब्दहरू राख्ने हो। तर साँच्चै दुखेको त्यो परिवारलाई कसै गरी पनि शान्त गराउन सकिँदैन, कसै गरी पनि बिर्साउन सकिँदैन कि जे भएको हो त्यो भएको होइन भनेर बुझाउन सकिँदैन। सत्य त आखिर सत्य नै हो। भवितव्य टार्न सकिँदैन, रोक्न सकिँदैन, निस्तेज पार्न सकिँदैन कसै गरी पनि। हुने कुरा त हुन्छ नै, तर त्यसको क्षति कम गर्न सकिन्छ कि? त्यसले दिने हृदयविदारक पीडालाई कम गर्न सकिन्छ कि? मान्छेको ज्यानभन्दा ठुलो अरू सम्पत्ति के हुन सक्ला? र आफ्नो मान्छे गुमाएको मान्छेले कसरी आफूलाई सम्हाल्न सक्ला? जे भयो भनिएको छ, जे घट्यो भनिएको छ, कारण हजारवटा दिए पनि त्यो गुमाउनुको पीडा कसरी बुझ्न सकिएला? शब्द र भावनाहरूका एउटा मिश्रित आवाज, मौनताका आवाज। स्वागत छ यहाँलाई फेरि पनि मौनताका आवाजमा। मन स्तब्ध छ, गर्न केही सकिँदैन, सोच्ने मात्रै हो। के बितिरहेको होला, के चलिरहेको होला त्यो परिवारमाथि जसले आफ्ना मान्छे गुमाए। सोच्दा सोच्दै मुटु कुँडिन्छ है। अनि अस्ति भएको घटनाले त आज हामी बसेको समाजको क्लियर ऐना देखाएर गएको छ। हामी कस्तो समाजमा छौँ, हाम्रो समाज कस्तो बनिसकेको छ, हाम्रो चेत कस्तो भइसकेको छ, मानवता कहाँ छ, दुरुस्त देखाएर गएको छ। दुःख लाग्छ त्यो घटनाको आयतन, त्यसले दिएको पीडाको आयतन बुझ्न नसक्ने मान्छेहरू देख्दाखेरि। तर के गर्ने, हजुरले मैले त बुझेको छौँ त्यो पीडाको थोरै मात्र भए पनि एउटा अंश सायद यस्तो होला भनेर एजम्सन नै सही। थोरै दुई लाइन लेख्न मन लागेको। चिलगाडीले मलाई बादलमाथि फालेर गयो, चिलगाडीले मलाई बादलमाथि फालेर गयो, आमा तिम्रो मुटुको टुक्रालाई हुरुरी बालेर गयो, चिलगाडीले मलाई बादलमाथि फालेर गयो। समयले पोतिदिएको व्यवस्थाको दाग हो यो, समयले पोतिदिएको व्यवस्थाको दाग हो यो। आज कसैको सिन्दुर आगोले पखालेर गयो, आमा तिम्रो मुटुको टुक्रालाई हुरुरी बालेर गयो। टुक्रिएको मेरो शरीर सञ्जालभरि छरिएको छ, टुक्रिएको मेरो शरीर सञ्जालभरि छरिएको छ, एबा हेर्नुहोस् प्रविधिले मानवता ढालेर गयो, आज कसैको सिन्दुर आगोले पखालेर गयो। आँखै अगाडि मृत्यु देख्दा चिच्याएर आमा भने, आँखै अगाडि मृत्यु देख्दा चिच्याएर आमा भने निस्किएन मेरो आवाज, कसले मुख टालेर गयो। एबा हेर्नुहोस् प्रविधिले मानवता ढालेर गयो। आकाशमै सकिए पनि बिलाउने त धरतीमै रहेछ। आकाशमै सकिए पनि बिलाउने त धरतीमै रहेछ। अङ्गार बनेर धुवाउँदै थिएँ, बतासले झोलामा हालेर गयो। चिलगाडीले मलाई बादलमाथि फालेर गयो। आज कसैको सिन्दुर आगोले पखालेर गयो। यो शब्दमा जति हल्का सुनिएला, यसको गहिराई कति छ भनेर महसुस गर्न त सकिँदैन, महसुसै गर्न सकिँदैन। तर अगाडिको जिन्दगी बाँच्नुपर्ने छ। गुमेको कुरालाई गुमाएँ भनेर मान्नुपर्ने छ, पहिला स्वीकार गर्न सक्नुपर्ने छ। त्यो शक्ति त्यो परिवारलाई मिलोस्। घटना घट्न सक्छन्, त्यसबाट भाग्न सकिँदैन होला, तर उठाउनु पर्ने आवाज छन् भनेदेखि आवाज उठाउनु पर्यो जोखिम न्यूनीकरणको लागि। कसलाई भनेर हुन्छ, भोलि बिहान हजारवटा कारण निस्किन्छन्, यो कारणले गर्दाखेरि यो घटना घट्यो भनेर। त्यतिले पर्याप्त हुँदैन। हुनै नदिन के गर्न सकिन्छ, के गरिएको छ, के गर्नुपर्छ, अब यो विषयमा बहस हुन जरुरी भइसकेको छ। खैर, दुःख धेरै छन्, बिग्रेका बनाउनु पर्ने कुराहरू धेरै छन्, सम्झाउनु पर्ने कुरा धेरै छन्, आफूले बुझ्नुपर्ने कुरा धेरै छन्। आफ्नो ठाउँबाट गरौँ है हामी सबैजनाले। आफूलाई माया गर्नुहोस्, आफ्नालाई माया गर्नुहोस्, मलाई माया गर्नुहोस्। Take care.